नमस्ते सम्पूर्णमा, म दीपक। आज म चाहिँ तपाईहरुमाझ एउटा कविता लिएर उपस्थित भएको छु। एउटा परिवारको खम्बा, एउटा परिवारको आशा, बाबा पछिको बाबा भन्दा पनि फरक नपर्न सक्छ। बाबा पछिको बाबा, परिवारको जेठो छोरा। जेठो छोरा शीर्षकमा एउटा कविता लिएर आएको छु। जेठो छोराको भोगाई, सिकाइ र अनुभव, र म आफै पनि एउटा जेठो छोरा भएको कारणले आफ्नो भोगाई अनुभव बटुलेर एउटा जेठो छोरा शीर्षकमा कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। आज्ञा चाहन्छु, कविता प्रस्तुत गर्छु। मेरो बाबा आमाको पहिलो सन्तान, खुसीको पहिलो क्षण, अलिकति आशा र जिम्मेवारीको अनि बाबा आमाले देख्ने त्यो सुन्दर भविष्यको म पहिलो परिकल्पना, म जेठो छोरा। भाइ बहिनीको अभिभावक, परिवारको बैशाखी, परिवारको शान, आफ्नाहरूले मेरो परिवारप्रति देखाउनका लागि गरिने इज्जतको अंश, म जेठो छोरा। मेरो बाबा आमाको पहिलो सन्तान, खुसीको पहिलो क्षण, अलिकति आशा र जिम्मेवारीको अनि बाबा आमाले देख्ने त्यो सुन्दर भविष्यको म पहिलो परिकल्पना, म जेठो छोरा। उमेरले 10 पुगे, 12 पुगे, 15 पुगे, 18 पुगे। उमेरले 10 पुगे, 12 पुगे, 15 पुगे, 18 पुगे, बाबाको काँधमा पुगे, जिम्मेवारीको जमातमा पुगे। बाबाले ऋण तिर्छ आश गर्नुभयो, मैले पढ्छु केही गर्छु आश गरेँ। बाबाले ऋण तिर्छ आश गर्नुभयो, मैले पढ्छु केही गर्छु भन्ने आश गरेँ। जब 8 पास गरेँ, 10 पास गरेँ, 12 पास गरेँ, पढाइभन्दा पनि मैले जिम्मेवारीको परीक्षा पास गरेँ। लाउन जानिन मैले खान जानिन, साथीभाइ सँगसँगै रमाउन जानिन। लाउन जानिन मैले खान जानिन, साथीभाइ सँगसँगै रमाउन जानिन। मैले भारी बोक्न जाने, ज्यामी गर्न जाने। मैले भारी बोक्न जाने, ज्यामी गर्न जाने, पीडा बोक्न जाने, कुरा सुन्न सिकेँ। मैले बाबालाई सिकेँ, मैले आमालाई सिकेँ, खाना बनाउन सिकेँ, पैसा कमाउन सिकेँ, रहर भित्रै लुकाउन सिकेँ, घर चलाउन सिकेँ। म जेठो छोरा, मेरो बाबा आमाको पहिलो सन्तान, खुसीको पहिलो क्षण, अलिकति आशा र जिम्मेवारीको अनि बाबा आमाले देख्ने त्यो सुन्दर भविष्यको पहिलो परिकल्पना, म जेठो छोरा। बुबालाई काम नगर्नुहोस् भन्न सिकेँ, पासपोर्ट बनाइ माग्न सिकेँ, दुःख गर्न सिकेँ, दुःखमै रमाउन सिकेँ, बाबाको आँखाले हेर्न सिकेँ। म जेठो छोरा, मेरो बाबा आमाको पहिलो सन्तान, खुसीको पहिलो क्षण, अलिकति आशा र जिम्मेवारीको अनि बाबा आमाले देख्ने त्यो सुन्दर भविष्यको पहिलो परिकल्पना, म जेठो छोरा। हस्त, मेरो जेठो छोरा शीर्षकको कविता आजलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को दिन पनि यस्तै भिडियो ल्याएर उपस्थित हुनेछु। कृपया मेरो पेजलाई फलो गरिदिनु होला र तपाईँको मनमा लागेको जिज्ञासाहरू कमेन्ट मार्फत प्रस्तुत गरिदिनु होला। आशा छ सबैले राम्रो प्रतिक्रिया दिनुहुनेछ। धन्यवाद। नमस्कार।